यस कार्यक्रमका अध्यक्षज्यू तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, माननीय मुख्यमन्त्री शेरजङ राईज्यू, माननीय मन्त्रीज्यूहरू, मेरा आदरणीय गुरुहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सदस्यज्यूहरू, पूर्व विद्यार्थी मित्रहरू तथा आदरणीय अभिभावक र यस विद्यालयका विद्यार्थी भाइ बहिनीहरू मित्रहरू, आज यहाँहरू समक्ष पूर्व विद्यार्थीहरूको तर्फबाट केही मन्तव्य राख्न पाउँदा म अत्यन्त खुसी छु। विद्यालयले म लगायत हामी धेरै विद्यार्थीहरूलाई हामी कार्यरत रहेका क्षेत्रहरूमा आएर यो स्वर्ण महोत्सवमा जयन्तीमा उपस्थित हुनको लागि आमन्त्रण गरेकोमा हामी पूर्व विद्यार्थीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विद्यालयको उन्नतिको लागि तपाईँहरू केही गर्न सक्नुहुन्छ भनेदेखि सहयोग गर्नुहोस् भनेर हामीलाई आह्वान गरेकोमा हामीले विभिन्न हिसाबले ब्याचहरूको तर्फबाट विभिन्न सहयोगहरू उपलब्ध गराएका छौँ। आफू पढेको विद्यालय, आफ्ना गुरुहरू र आफ्ना ठाउँहरूको सम्मान स्वरूप, जसले हाम्रो जिन्दगीका अघि बढ्ने बाटाहरूलाई एउटा सीमारेखा तोकिदियो, त्यसको सम्मान स्वरूप हामीले गरेको सरसहयोगबाट मैले हिजो दामोदर सरलाई सोद्धा करिब 75 लाख बराबरको सहयोग विद्यालयको कोषमा कतिपय प्राप्त भइसकेका छन्, कतिपय प्राप्त हुन बाँकी छन्। केही कोषहरूको घोषणा भएको छ। हामी पूर्व विद्यार्थीहरूमध्येबाट तुलाराम गुरुङ सर, जो यो विद्यालयको पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ, उहाँको सम्मानको लागि एउटा फाउन्डेसन अनि छात्रवृत्ति कोष लगायत हामीले घोषणा गरेका छौँ र विभिन्न मित्रहरूले आफ्ना प्रियजनहरू जो रहनु भएन उहाँहरूको स्मरणमा कोषहरूको स्थापना गर्नुभएको छ। र हामीले के भनेका छौँ भने पूर्व विद्यार्थीहरूको तर्फबाट विद्यालयलाई आवश्यक पर्ने वास्तवमा सामुदायिक विद्यालयले नेतृत्व लिने गरी यो जनसेवा माध्यमिक विद्यालयले आफू मात्रै स्थापना भएन, यस क्षेत्रमा अन्य विद्यालयहरू स्थापना गर्नको लागि र शैक्षिक गुणस्तर विकास गर्नको लागि कानेपोखरी र तत्कालीन केराउन गाविसमा सायद विभिन्न खालका योगदानहरू पुर्याएको, नेतृत्वदायी योगदानहरू पुर्याएको हुनाले त्यो निरन्तरता रहोस्, आफ्नै विद्यालयको क्षमता विकास होस् भन्ने हाम्रो कामना रहेको छ। वास्तवमा यहाँको शैक्षिक स्तर विकास गर्ने भनेको यहाँको शिक्षकहरूले हो। हामीले एकदम धेरै आश के गरेका छौँ भने जतिखेर तुलाराम गुरुङ हुनुहुन्थ्यो, अहिले पनि वास्तवमा तुलाराम गुरुङलाई हेर्दाखेरि हामी एक खालको सम्मान, आदर र मनमा एक खालको डर लिएर मात्रै बोल्छौँ। उहाँहरूले कक्षा कक्षामा पढाएको, वास्तवमा बाहिर विद्यार्थीहरू नखेलेको, वृक्षारोपण गरेको अहिले पनि सम्झना छ र विद्यालयको व्यवस्थापन गरेको, त्यतिखेरको विद्यालयको वातावरणलाई राम्रो बनाएको सम्झना छ। अहिले वास्तवमा यो भौतिक संरचनाहरू हेर्दा त्योभन्दा प्रगति भएको छ, तर यहाँ पढ्ने विद्यार्थीहरूको उन्नतिको लागि उहाँहरूले कति समय दिइराख्नु भएको छ, विद्यार्थीहरूको प्रोडक्सनको रेट कस्तो छ भन्ने कुरा चाहिँ यहाँको प्रधानाध्यापक लगायत शिक्षकहरूमा र विद्यालय व्यवस्थापन समितिमा अन्तर्निहित हुनेछ। त्यसकारण यो कुरामा हामीले धेरै अपेक्षा गरेका छौँ। हामी पूर्व विद्यार्थीको तर्फबाट म फेरि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामीले गरेको सहयोगबाट विद्यालयलाई साँच्चै वास्तवमा सहयोग पुगेको छ र त्यसको कारणले उन्नति हुन्छ भने हामी अझै पनि यो कुरामा निरन्तर सहयोग गर्नको लागि तयार हुने नै छौँ। यहाँ अघि माननीय यस क्षेत्रको मन्त्रीज्यूले बताउनुभयो, वास्तवमा सामुदायिक विद्यालयको विकासको लागि के के योजना तयार हुँदैछन् प्रदेशमा भनेर हामीले यो कुराहरू निकै अगाडि यहाँ सोचेका थियौँ। हामी पूर्व विद्यार्थीहरूको तर्फबाट पनि त्यो कुराहरू सोचेका थियौँ। अङ्ग्रेजीलाई प्राथमिकता दिने, कम्प्युटर शिक्षालाई प्राथमिकता दिने र सामुदायिक विद्यालयले वास्तवमा विद्यार्थीहरूको उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने कुराको सन्देश दिने गरी यहाँहरूले काम गर्नुभयो भने वास्तवमा शिक्षकहरूले विद्यालय व्यवस्थापन समितिले गर्यो भनेदेखि हामी अझै खुसी हुनेछौँ। त्यसकारण म सम्पूर्ण पूर्व विद्यार्थीहरूको तर्फबाट अहिले विभिन्न ठाउँमा पूर्व विद्यार्थीहरू वास्तवमा यहाँ म सुन्दर घिमिरे दाईलाई देखेँ, जो त्यतिखेर भलिबल खेल्नुहुन्थ्यो, यहाँ तपाईँ हामीमध्ये हुनुहुन्छ। अब डाक्टर हिरा खड्का लगायतको यहाँ एकजना राष्ट्रिय बुद्धिमान धिमाल राष्ट्रिय स्तरको फुटबल खेलाडी, बक्सिङ खेलाडी।
लगायत देश विदेशमा यो पूर्वाञ्चलको एउटा सानिमा विकास बैंक भन्ने छ, त्यसको चाहिँ नेतृत्व गरिरहनु भएको छ टङ्कमणि बराल लगायत विदेशमा बसेर पनि धेरै उन्नति प्रगति गर्नुभएको छ, तर स्कुललाई उहाँहरूले अहिलेसम्म सम्झिरहनु भएको छ। म सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट विद्यालयको उन्नति प्रगतिको लागि फेरि पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु र हामीलाई निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।